लैजा लैजा। हामी चाहिँ एक एक लैजान्छौँ, धेरै ठुलो पनि लग्ने होइन। एउटा पानी। हेलो नमस्ते साथीहरू, welcome back to my new video. I hope कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। साथीहरू म पनि एकदमै ठिक छु। र साथीहरू आजको दिन चाहिँ मेरो भिडियो स्टार्ट मेरो घरमै भएको छ, तर आज चाहिँ हामी जाँदैछौँ हापुरे। हापुरे जानुको लागि रेडी भइसकेका छौँ। अनि आज चाहिँ हो यो नानीको बर्थडे, अनि यो नानिको बर्थडे हो आज, त्यही भएर केक लिनको लागि अनि अलिकति केही अरू सामान लिनको लागि हामी चाहिँ हापुर जाँदैछौँ। अनि साथीहरू आज चाहिँ नानीको बर्थडे भयो। अनि हामी चाहिँ दिउँसो नै दिउँसै जाने भनेको थियौँ उता हापुरेतिर, अनि जाने भएन दिउँसो। अहिले जान लागेको छौँ नानीलाई स्कुलबाट चाहिँ हामीले हाफ टाइममा घर बोलायौँ अनि घर आएको थिएँ। अनि यसलाई नलगेर जाने हुन्थ्यो फेरि रुन्छ कि, फेरि रुन्ची छे, त्यही भएर यसलाई लगेर जाने हो।
आज मेरो बुन्टु बस्ने रिसाएको छ मसँग, किन हो?
भाउजू म अनि यो नानी अनि मेरो बहिनी नानी, आज हामी चारजना जान लाग्छौँ हापुरे। अनि केक पनि ल्याउने हो बर्थडेको लागि, अनि तिजको लागि सामान ल्याउने अरे भाउजूहरूले। हामी त केही पनि ल्याउन्नौँ, भाउजूले लिनुहुन्छ। अनि जाँदैछौँ हामी चाहिँ। साथीहरू के कस्तो हुन्छ आजको भिडियोमा तपाईँहरूलाई अन्तिमसम्म देखाउनेछु। हामी साँझ बर्थडे पनि मनाउने हो नि त, अनि अहिलेदेखि लिएर साँझ बर्थडे मनाइसकेपछिसम्मकै भिडियोमा तपाईँहरूलाई देखाउनेछु साथीहरू। Let's see. यहाँ अटो आइसक्यो हामीलाई लिनलाई। अनि म चाहिँ दिनभरि सुतेर कस्तो आँखा सुन्निरहेको छ क्या मेरो, फेरि यहाँ केस पनि हल्का छ।
छाता ल्यायो भने माइले एउटा पसलमा पानी हालेर राखेको बाटो
छाता के हो न कि अलिअलि भिजौँ रमाइलो पनि हुन्छ नि नानी। हेर्न अझै बसिसकेको अझै नानी नआउँदै। छिटो आइज, छिटो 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 बस, म छेउमा बस्छु।
म सुन
नै क्या म बस्छु छेउमा। हामी चाहिँ लाग्यौँ अब हापुरेतिर।
देखाल त अगाडि बस।
म मिल्दैन त, अगाडि गर, म पछाडि जान्छु।
त अघि त यहाँ आइज बरु मेरो काखमा बरु।
यस्तो
नो
त्यति
ल त योसम्म हामी चाहिँ यहाँ भाउजूको घरसम्म आइपुग्यौँ। कहाँ जाने हो हापुरे? छौँ हामी बर्थडे गिफ्ट खै भनेर माग्नु लागेको
चाहियो त नि।
आफै भन्ने गर क्या, अरूले दियोस् नदियोस् तर चाहियो मलाई चाहियो भने क्या है।
माने
ल साथीहरू अब हामी यहाँबाट हिँड्यो, अब हामी यहाँबाट कन्टिन्यू हिँड्छौँ, हामी कहीँ पनि रोक्दैनौँ। अब एकैचोटि हामी बजार पुगेरै यो भनेको यहाँको भाइरल ठाउँ हो फेरि। कति दामी छ हाम्रो ठाउँ। कति दामी छ हाम्रो गाउँघर।
आँखाले हेर्नु दामी मान्ने छ, मोबाइलबाट
अनि मोबाइलमा अझै हरियो निकाले खाएन नि,
आँखा डन हुन्छ।
रियलमा राम्रो छ नि त हाम्रो ठाउँ झन्। ल है साथीहरू हापुरेमा एन्ट्री भइसक्यो हाम्रो चाहिँ। Welcome.
म त सानो नि
ओ पुगी मामी
बन्द छ त्यो त बन्द सबै बोल्ने बानी छ मेरो त छिट
ल ब्यागसम्म है,
अरे
पैसा तान त त्यहाँ छ रूपा। किन क्या साथीहरू हामी चाहिँ हापुरे आइपुग्यौँ। यहाँ चाहिँ
माछा
ब्याग फाल्दैन त, त्यहाँ तान त, एटिएम तान छिटो।
मलाई त
ओ केक त एकदम रेडी रहेछ त, जति लग्यो भने आज। हामी चाहिँ एक एक लैजान्छौँ, धेरै ठुलो पनि लग्ने होइन। आमा छोरीको सल्लाह भइरहेछ। हामी चाहिँ आयौँ यो फेन्सीमा, आरजी फेन्सी स्टोरमा। कति सानो हो कि मान्छे पनि हो। अहिले त भएको छ अन्य कस्तो दामी छ, लैजा लैजा।
कपडा किन्ने मान्छे अरे। नानी चप्पल किनिहालिस् नि, त्यही अघि समाएको खै खुसी भइस् नि।
छाता लाउँदैन।
साथी हामी चाहिँ सामान किनिसक्यौँ, अब हामी नास्ता खान्छौँ।
जता हेर्नु त्यहाँ के छ, जता हेर्नु के गराउने लम्बर लैजाउँ जता हेर्न मासु ल्याउने पकाउने के मसला जिरा हाल्यो भने चाहिँ
समोसा चाहिँ मैले औसन गर्ने बित्तिकै खाइहालेँ।
समोसामा के हाल्यो? धनियाँ सनिया हाल्छ, जिरा हाल्छ, के हाल्छ?
नानी हामीलाई चाउमिन आइपुगे छैन, अनि पहिले खाने त फेरि किन हो त्यस्तो हामीलाई नपर्खेर। नानी त सबभन्दा सुरुमा हामीले भन्दा सुरुमा चाउमिन खान लाग्यो, अझै खाइसकेको थिएन। अझ लास्टमा दुईवटा चमच मम्मीको चमच अनि आफ्नो चमच हो। साथीहरू हामी नास्ता खाएर निस्क्यौँ, अब हामी जान्छौँ घर। साथीहरू हामी चाहिँ हाकुरेबाट आयौँ आउन त, तर हाकुरेबाट हिँड्ने बेलामा चाहिँ मैले भिडियो बनाउनु पाएन कि, त्यस्तो थियो अवस्था, त्यही भएर। अनि हामी चाहिँ आधा बाटोमै झऱ्यौँ, भाउजू र बहिनी चाहिँ गयो घर। हामी चाहिँ यहाँ थोरै काम छ कि, यहाँ मासु लैजाने काम छ, त्यही भएर मासु लगाउनलाई हामी यहीँ झऱ्यौँ नानी र म। कस्तो मुख सुन्ने मेरो आज। साथीहरू हेर्नु न, हामीलाई पसलमा यति धेरै टाइम लाग्यो नि मासु गराउन अनि अरू सामान बनाउन। अनि साथीहरू त्यही हो, अब हामी यहाँ पसलदेखि घर जाँदैछौँ अझै। अब घर गएर सबै रेडी बनाउनु पर्ने हुन्छ, पकान थकान गर्नुपर्ने हुन्छ। म त एकछिन गएर पल्टिहाल्ने हो, कस्तो थका लाग्छ। एकछिन गएर म त सुत्ने हो, ननी दाइमा यत्तिकै आराम गर्नु पर्ला। भाउजूले पकाउनुहुन्छ, नानीहरूले गएर पकाउँछन्, म चाहिँ एकछिन आराम गरेर बल्ल उठ्नु पर्ला। केही त भएको छैन आज बर्थडे गर्ले त गर्छन्।
बर्थडे गर्ल पनि केही गर्दैन तपाईँ।
ओके घर आइपुग्यो, अब बर्थडे मनाउने चाहिँ एकछिन पछि हुन्छ,
तालो तालोमा लाग्छ है, मेरो बुवाले तालोमा लगाइदियो।
रात परिसक्यो, तर बर्थडे चाहिँ अब साँझै हुन्छ मनाउने। सो साथीहरू अब चाहिँ हाम्रो बर्थडे सुरु हुन लाग्यो, यहाँ पकान थकान अब हाम्रो सकिन लाग्यो। यहाँ पाक्दैछ मासु, अनि यता चाहिँ भाउजूहरूले यहाँ बनाउँदै हुनुहुन्छ के के हो यो।
मैले जिरा कुट्न लाग्छु के माइली।
अब पकाइसकिसक्नु लाग्छ। यहाँ मासु फेरि बाहिर पाक्दैछ, ए बाहिर फेरि ज्याकी हिँड्दा रहेछ छेउछाउमा।
त्यो भएर भमिट गऱ्यो नि सानीले नि। चिन्टु आज मसँग खेल्नै मान्दिनँ, किन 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 खानु किन रे नबोल्ने नखेल्ने मसँग, ल जा जा अब नबोल मसँग।
आऊ यता आऊ, आऊ सानो आऊ, आऊ। नानी तैँले कुन कपडा लगाउने अब सत्याल?
ऊ लाउने म त प्यान्ट लाउने यार, हाफ।
आज मंगलवार है, चूहे को भी बुखार, चूहे गया डॉक्टर के पास, डॉक्टर ले लगाया एक सुई, चूहे गरा उई उई।
कसले भन्छ त्यस्तो?
ऊ आयो कसमा खायो कि कस्तो
पहिला
बाबाआमाले हो क्या अनि त्यो
के होइन के यहाँ गराइदिन्छु कि मात्रै त्यही त।
बस।
यसले फेरि यो पुमा नस्वागै। धेरै नछिट्नु है, धेरै नछिट्ने।
ए टचै नलागिकन यति दाले पनि
ज्ञानी हुनु अनि धेरै पढ्नु, चक्चले नहुनु, बोइले भने के नमान्नु।
यो मसित पैसा छैन।
मेरोमा।
जन्मदिनको धेरै धेरै शुभकामना, राम्रोसँग पढ्नु अनि क्लास फर्स्ट हुनु, सेकेन्ड मात्रै भइरहेको छ आजसम्म, फर्स्ट हुनु।
हात राखेर गर क्या।
अनि
ओए किन हाँस्छौ नि?
परमेश्वरले धेरै आशिष दिनुभएको होस्, आउने दिनहरूमा सोचेको आँटेको सबै पुगोस्,
अघि केक खानु थियो, अहिले त खाएर
फर्स्ट आयो 8 को 9 को 10 को हेर्दाखेरि फर्स्ट आएर अस्ति झन्।
केक पनि
हेर्न केक खाएर।
यहाँको लागि फेरि
म चाहिँ 13 कम्प्लिट भयो मेरो चाहिँ, अब म 14मा लागेँ। फेरि पनि म 14 कम्प्लिट भएपछि मनाउने छु। अब चाहिँ हामी खाना खानेछौँ।
त्यो डेरीवाला आइरहेको छ अरे।
अनि
एन्ड बाई भन्ने फेरि।
हामीले फ्यामिलीले मात्र मनाएको हो, धेरैले मनाएको होइन। अनि विशेष मेरो साथीहरूले हेर्छ नि मेरो बर्थडे चाहिँ, अनि मेरो फुपूको साथीले नै हेर्नु होला।
अङ्कललाई नसम्झेको ती।
यति ए विशेष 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 हाम्रो कान्छा अङ्कल, मतलब कि दिपक अङ्कल हो, त्यसलाई पनि म धेरै सम्झिन्छु। अनि अलिक फोन गर्छु है, यो भिडियो त्यहाँसम्म पुगोस्।
यो भिडियो त्यहाँसम्म पुगोस् भन्न फेरि।
देश।
13 वर्ष भएको म झन् 4 वर्ष भएको छु।
कसलाई लगाउने?
कुकुर हो कि बिरालो हो कि यो?
बिहा दाल खान्न अलि।
हड्डी हड्डी बिना त पऱ्यो उठो।
के गर्नु चाहियो त यति के गर्नु?
तिमीलाई के चाहियो? रस चाहिएको छ?
एक खाएगा।
कसले दिएको गिफ्ट त्यो?
यो मेरो साथीले दिएको, एउटा कृष्णीले एउटा कविताले।
ए ल साथीहरू, बर्थडे खाएर आइयो, अब चाहिँ यता ठक्कन ठुकुन गरेर सुत्न गइहाल्ने हो। लास्ट चाहिँ आज आफूले जाने आउने यताउता काम गर्दा गर्दै आज एकदम थकाइ लागिरहेको छ। अब गइहाल्ने सुत्न। साथीहरू अब चाहिँ सुत्नतिर लाग्यो आफू त। अझै मम्मी त आउनु भएको छैन भाउजूकोबाट, अनि भाउजूहरू पनि त्यहाँ सतिँदै हुनुहुन्छ, यताउति गर्दै हुनुहुन्छ। त्यही हो साथीहरू, आजको काम, आजको बर्थडे चाहिँ जे होस् ठिक ठिकै भयो, राम्रै भयो। अनि थोरै अब दुई तिनवटा फ्यामिलीले मात्रै गर्ने भनेर दुई तिन घरले मात्रै गरेर हामी धेरै नै त्यस्तै 10-12 जना 12 जना सायद यस्तै भएर नानीको बर्थडे मनायो। त्यति ठुलो भव्यका साथ नै, अब सानो सानो ठिक ठिकै मनायो फ्यामिली मात्रै भएर। त्यही हो साथीहरू, आजको भिडियो के कस्तो लाग्यो? आशा गर्छु कि मेरो भिडियो पुरा हेर्नुभएको छ भन्ने। र साथीहरू आजको लागि भिडियो यति नै, अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.